हेलो एन्ड नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि अर्को नयाँ बिजुली गाडी लिएर आएको छु। हुन त नेपालमा बिस्तारै बिस्तारै धेरै मात्रामा बिजुली गाडीहरूको इम्पोर्ट बढ्न थालेको छ भने आज मैले तपाईँलाई देखाउन गइरहेको गाडी चाहिँ हो सिट्रोन C3 भन्ने मोडल हो, जसको इभी भेरिएन्ट पनि अब नेपालमा आएको छ। र यो ब्रान्डको कुरा आउनुपर्दा चाहिँ यो चाहिँ युरोपियन 103 वर्ष पुरानो कम्पनी हो र यो इन्डियामा म्यानुफ्याक्चर भएर अब नेपालमा आउँछ भने जसको म्यानुफ्याक्चर चाहिँ फ्रेन्च डिएनएले गर्दछ। यो गाडीको कुरा आउनुपर्दा यसमा 29.2 किलो वाट आवरको ब्याट्री यसमा राखेको छ, जसलाई तपाईँले घरबाट 3.3 किलो वाट आवरले चार्ज गर्नु पऱ्यो भने करिब करिब 10.5 घन्टा लाग्छ र एकचोटि फुल चार्ज गरेपछि तपाईँले यसलाई म्याक्सिमम् 320 किलोमिटरसम्म दौडाउन सक्नुहुन्छ। यो गाडीमा 42 किलो वाटको मोटर यसमा जडित छ र जसले निकाल्ने न्युटन टर्क तपाईँले 143 एनएमको छ भने यसलाई तपाईँले 0 टु 60 किलोमिटरसम्म कुदाउनलाई जम्मा 6.8 सेकेन्ड लाग्छ भने यसलाई तपाईँले म्याक्सिमम् 107 किलोमिटरसम्म दौडाउन सक्नुहुन्छ। र यो गाडीको सबैभन्दा बेस्ट पार्ट मलाई लागेको यो गाडीमा तपाईँले एकदमै राम्रो अहिलेको नेपालको ट्याक्स टेरिफमा सबैभन्दा ट्याक्स बेनिफिट यसमा छ। र गाडी हेर्दा साइज पनि तपाईँले करिब करिब हेर्नुहुन्छ भने 12.5 फिटको छ भने चौडाइ करिब करिब 5.5 फिटको छ। र यसमा तपाईँले जम्मा 42 किलो वाटको मोटर भएको कारणले गर्दाखेरि यसमा चाहिँ बेस्ट तपाईँले ट्याक्स एकदमै कम पर्ने भएकोले गर्दाखेरि तपाईँले यो गाडी एकदम बेस्ट प्राइसमा पनि तपाईँले पाउन सक्नुहुन्छ। साथसाथै यसको अर्को राम्रो पक्ष के छ भने इयरली ट्याक्स यो गाडीमा जम्मा 5000 मात्रै पर्छ। र प्राइसको लागि तपाईँ वेट गर्नु होला, किन म अन्त्यमा भनेछु भने अब आउँ यो गाडी नजिकबाट कस्तो छ। तर नजिकबाट भन्दा पनि यो गाडीको क्लियरेन्स सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। काठमाडौँको बाटोमा कुदाउँदाखेरि यसको क्लियरेन्स तपाईँले 180 एमएमको क्लियरेन्स तपाईँले पाउनुहुन्छ र will base एकदमै नजिक भएको कारणले र 180को क्लियरेन्स हुँदाखेरि तपाईँले यो गाडी जहाँ कुदाए पनि ठोकिने चान्स काठमाडौँमा एकदमै कम छ। र यो गाडीमा हेर्नुहुन्छ भने तपाईँले 15 इन्चीको चक्का तपाईँले यसमा पाउनुहुन्छ भने यसमा सबैमा ट्युबलेस टायर तपाईँले पाइ नै हाल्नुहुन्छ र सबै तपाईँले स्टिल will पाउनुहुन्छ भने अगाडिपट्टि डिस्क ब्रेक र पछाडिपट्टि ड्रम ब्रेक यसमा राखिएको छ। र यो गाडीको अगाडिपट्टि हेर्दा तपाईँले बिचमा सिट्रोनको एकदम आफ्नै ब्याज तपाईँले देखिहाल्नुहुन्छ भने अगाडिपट्टि नम्बर प्लेट बम्पर त भइहाल्यो भने यसमा तपाईँले बम्पर र गाडीको कलर चाहिँ टु टोनमा देख्न सक्नुहुन्छ। र त्यसमा सबैभन्दा रमाइलो चाहिँ मलाई के लागेको छ भने यसमा ऐनामा चाहिँ छुट्टै कलर तपाईँले टु टोन कलरवाला चाहिँ ऐना तपाईँले देखिराख्नु भएको छ भने यहाँनिर हेर्नुहुन्छ भने यहाँ पनि ओरेन्ज राखिएको छ। र यसमा स्लिक डिजाइनमा तपाईँको डिआरएल एलइडी लाइट छ भने यहाँ हेडलाइट चाहिँ हेलोजनको राखेको छ। त्यस्तै फगी लाइट पनि हेलोजनको फगी लाइट राखिएको छ यसमा। र यो गाडीलाई हेर्नुहुन्छ भने तपाईँ इलेक्ट्रिक गाडी भए पनि तपाईँले एक्ज्याक्ट लुक चाहिँ तपाईँले सिट्रोनको पेट्रोलवाला गाडी भर्सनमा जस्तो लुक छ र जस्तो डिजाइन छ तपाईँले सेम नै पाउनुहुन्छ। त्यही भएर पनि होला यसमा चाहिँ भेन्ट पनि राखेको छ, जसलाई चाहिँ उसमा चाहिँ इन्जिन कुल गर्न हुन्थ्यो भने यसमा चाहिँ एसी या इलेक्ट्रोनिक पार्टलाई कुल गर्नको लागि यहाँ पनि तपाईँले भेन्ट पाउनुहुन्छ। भनेपछि यो बनेटभित्र यसमा पक्कै पनि इन्जिन त छ, तर इन्जिन हुने पार्टमा के के छ अब हेरिहालौँ। र इन्जिन पार्ट अब हामी हेर्न जाउँ। यहाँनिर यसो हेर्दाखेरि चाहिँ यहाँ मैले यसलाई होल्ड गराएँ भने यहाँ हेर्नुहुन्छ भने खास इन्जिन त हुँदैन, तर पनि यहाँलाई हाम्रो मोटर स्टार्ट गर्नको लागि यो गाडीलाई पुरै स्टार्ट गर्नलाई सानो सिट यहाँ 12 भोल्टको एसिड ब्याट्री यहाँ राखेको छ भने तपाईँले कन्ट्रोल गर्ने र यहाँनिर एसीको पार्ट चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यो गाडीमा पनि मोटर अगाडिपट्टि राखिएको छ, जसले गर्दाखेरि चाहिँ यो गाडी चाहिँ फ्रन्ट will drive हो। अब आउँ यो गाडीको साइडबाट हेरौँ यो कस्तो छ। तपाईँले देखिरहनु भएको छ यसमा पनि व्हाइट र ब्ल्याकको टु टोन यसमा देखिरहनु भएको छ, जसले गर्दा चाहिँ एकदमै मजाको एसयुभी फिल चाहिँ तपाईँले यसमा पाइराख्नु भएको छ भने यहाँ अलिकति ओरेन्ज राखिदिएर पनि चिटिक्क परेर देखिएको छ यसमा। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हामीले तेल हाल्ने ठाउँ जस्तो देखिन्छ, तर यो डमी चार्जिङ गर्ने पोइन्ट हो, किनभने एक्ज्याक्टली यही मोडलमा तपाईँले पेट्रोल भर्सन पनि पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ चार्ज गर्नको लागि चाहिँ अगाडिपट्टि साइडमा राखिएको छ। र एकचोटि पेट्रोलै नहाल्नु भए पनि खोली चाहिँ हेरौँ, मिल्छ कि मिल्दैन, तर खोल्न चाहिँ नमिल्ने रहेछ यो। अब आउँ यो गाडीको पछाडिपट्टि कस्तो छ हेरिहालौँ। त्यो पछाडिपट्टि पनि हेर्नुहुन्छ भने मजाको स्लिक डिजाइनमै तपाईँले ब्रेक लाइट, ब्याक लाइट र साइड लाइट पाउनुहुन्छ भने सिम्पली स्पोइलर जुन चाहिँ इनबिल्ट स्पोइलर पनि यहाँनिर छ भने बिचमा तपाईँको सिट्रोनको ब्याज यहाँ राखिएको छ। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ EC3 भनेर पनि लेखिएको छ र यसको मतलब के हो भने यो इलेक्ट्रिक भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र सेम भेरिएन्टमा तपाईँले के पाउनुहुन्छ, पेट्रोल पनि पाउनुहुन्छ, जसमा चाहिँ यो ई हुँदैन है। र यहाँ बिचमा तपाईँले नम्बर प्लेट राख्ने ठाउँ भइहाल्यो भने ठुलो साइजको बम्पर र यहाँ हेर्नुहुन्छ भने पुरा मजाले अब्जेक्ट सेन्सर पनि यसमा राखिएको छ। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ पछाडिपट्टि ओरेन्ज टोनले पनि यो गाडीले एकदमै ब्युटी बनाएको छ। सरस्वती बुझ्दा सिट्रोनको यो इलेक्ट्रिक गाडीमा चाहिँ यो चाहिँ हाई भेरिएन्ट हो, जसलाई चाहिँ हामी लग्जरी मोडल पनि भन्छौँ या तपाईँको फिल मोडल पनि भनिँदो रहेछ यसलाई। त्यस्तै यहाँ हेर्नुहुन्छ भने पछाडि ब्याक गर्न एसिस्ट गर्नको लागि क्यामेरा पनि यहाँ राखिएको छ र हेर्दा मजाको ग्राउन्ड क्लियरेन्स पनि देख्नुहुन्छ। र तपाईँले एउटा कुरो यसमा मिस गर्नुहुन्छ, त्यो चाहिँ के हो भने यसमा चाहिँ साइलेन्सर पाइप छैन, जहाँबाट धुवाँ फाल्नु पर्दैन। हेर्दा कम्प्याक्ट देखिने भए पनि यो गाडीको बुट स्पेस अब हेरौँ कत्रो रहेछ। र तपाईँले यहाँ बुट स्पेस टन्नै नै पाउनुहुन्छ यो साइजमा भने यसमा 315 लिटरको बुट स्पेस चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र हामीले यसमा सिट पनि फोल्ड गर्न सक्छौँ, जसले गर्दाखेरि तपाईँको अलिक धेरै लगेज छ भने फोल्ड गरेर पनि तपाईँले यसमा हाल्न सक्नुहुन्छ। र यहाँभित्र तपाईँले नर्मल चार्जर यहाँ पाइहाल्नुहुन्छ, जुन चाहिँ 3.3 किलो वाटको चार्जर तपाईँले यसमा पाउनुहुन्छ। यदि तपाईँले यो गाडी अझै छिटो चार्ज गर्नु पऱ्यो भने तपाईँले छुट्टै घरमा 7 किलोवाट या 11 किलोवाटको पनि चार्जर राख्न सक्नुहुन्छ, जुन चाहिँ अहिले बजारमा थर्ड पार्टी पनि पाउन थालेको छ। र यो 315 लिटरको बुट स्पेस हुँदाहुँदै पनि यसमा अझै भित्र पनि हामीले स्पेस दिएका छौँ, जहाँ चाहिँ लुखा र स्पेयर टायर पनि राखेको रहेछ। र हामीले धेरैवटा गाडीको भिडियो बनाउँदाखेरि चाहिँ स्पेयर टायर देख्दैनौँ भने तपाईँले यो इलेक्ट्रिक गाडीमा पनि तपाईँले स्पेयर टायर चाहिँ पाउनुहुन्छ। र यो गाडीले कसरी चार्ज गर्ने भन्दाखेरि यो गाडीले चार्ज गर्ने पोर्ट चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, जसमा चाहिँ हाम्रो बजारमा पाउने जुन नर्मल चार्जर अरू गाडीले जुन पोर्टले चार्ज गर्छौँ त्यही पोर्टबाट यसलाई एसीबाट चार्ज गर्न सक्छौँ भने तलपट्टि डिसी चार्ज पनि तपाईँ यसमै पाउनुहुन्छ, जसलाई चाहिँ हामी CCS2 भन्छौँ, जुन चाहिँ अहिले एनइएले राखिएको चार्जिङ पोर्टवाला डिसी चार्ज पनि सेम एक्ज्याक्टली यही पनि हो। र एसीबाट चार्ज गर्दा यही गाडीमा आउने चार्जरले चार्ज गर्नु भने तपाईँलाई 10.5 घन्टा लाग्छ भने यसबाट डिसी चार्ज गर्न तपाईँ एनइएकोमा जानु भने करिब करिब 1 घन्टामा तपाईँले यसलाई चार्ज गर्न सक्नुहुन्छ, त्यो पनि 10%देखि 80%सम्मलाई। अब यो गाडीभित्र यसको इन्टिरियर कस्तो छ त्यो हेरिहालौँ। अब ओह कस्तो मजा आयो, जे सानो कम्प्याक्ट बाहिरबाट देख्यो भने भित्र बस्दा चाहिँ रमाइलो रहेछ। यसमा मजाले जस मेरो लेभलमा रेडिमेड सिटमा एकदम कम्फोर्ट छ भने यसलाई अझै पछाडि पनि सार्न मिल्छ, मजाले अगाडि पछाडि गर्न मिल्दो रहेछ। तर यो चाहिँ म्यानुअली नै छ तपाईँले। र बिचमा हेर्नुहुन्छ भने एकदम हामीले इलेक्ट्रिक गाडीमा मिस गरिरहेको कुरा चाहिँ यो ह्यान्ड ब्रेक चाहिँ एकदम कडकवाला मिस गरिरहेको थियो, यसमा यो रहेछ। त्यस्तै पछाडिपट्टि डोर पावर विन्डोको लागि चाहिँ स्विच यहाँ राखेको रहेछ। बिचमा अलिकति खाली स्पेस छ भने तपाईँले मेन गियरको युनिट चाहिँ यहाँनिर पाउनुहुन्छ, जसलाई चाहिँ हामी ड्राइभिङ मोड पनि भन्छौँ इलेक्ट्रिक गाडीमा, जसमा चाहिँ तपाईँले न्युट्रल गर्ने, ड्राइभ गर्ने र रिभर्स गर्ने चाहिँ। त्यस्तै यसमा हेर्नुहुन्छ भने इको मोडको लागि पनि स्विच यहाँनिर राखेको छ। अगाडि हेर्नुहुन्छ भने हामीलाई कप होल्डर पनि यहाँ राखिएको छ, यहाँ अलिकति स्पेस पनि यहाँनिर छ। यहाँ दुईवटा लेयर रहेछ, यहाँ केही चिज राख्नु पऱ्यो भने तपाईँले राख्न सक्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने चाहिँ एसीका नबहरू यहाँ राखिएको छ। यहाँ चाहिँ युएसबी चार्जिङ पोइन्ट यहाँनिर छ भने यहाँ चाहिँ 12 भोल्टको डिसी पावर सकेट पनि तपाईँले यसमा पाउनुहुन्छ। र एसीका भेनहरू यहाँ राखेको छ, त्यहाँ पनि छ, यहाँ पनि छ। भनेपछि तपाईँले मजाको एलसिडी स्क्रिन पनि यहाँनिर पाउनुहुन्छ, जसलाई तपाईँले टच गरेर पनि यसलाई चलाउन सक्नुहुन्छ। जसमा चाहिँ एफएम मैले लगाइरहेको थिएँ, फेरि होममा म गएँ, यसरी टच गरेर हामीले चाहिँ यो मल्टिमिडियालाई कन्ट्रोल गर्न सक्छौँ यहाँबाट, जसबाट सेटिङ गर्ने, डिभाइस लिस्ट गर्ने सबै कुराहरू चाहिँ तपाईँ यसमै पाउनुहुन्छ। ड्राइभर सिटमा बसेर स्टेरिङमा तपाईँ यदि होल्ड गर्नुहुन्छ भने तपाईँले यसमा चाहिँ कन्ट्रोल चाहिँ एकदम नोमिनल पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले यो साइडमा तपाईँले फोनलाई पिकअप गर्ने, भोल्युम कन्ट्रोलदेखि लिएर चाहिँ नर्मल फङ्सन तपाईँले यसमा पाउनुहुन्छ भने बिचमा त हर्न छँदै नै छ। र तपाईँले दाहिने साइडमा हेर्नुहुन्छ भने तपाईँले चाहिँ साइड लाइट र लाइटको कन्ट्रोल तपाईँले पाउनुहुन्छ भने देब्रे साइडमा तपाईँले चाहिँ पानीको वाइपर चलाउने र अरू चिज कन्ट्रोल तपाईँले यसमा पाउनुहुन्छ। यहाँ कन्ट्रोल युनिट देखेपछि तपाईँले त बुझिहाल्नुभयो यसमा पनि के गर्न सकिन्छ। त्यसको मतलब के हो भने यसमा एप्पल कार प्ले पनि सपोर्ट गर्छ भने एन्ड्रोइड पनि तपाईँलाई यसमा सपोर्ट गरिहाल्छ। र यो गाडीमा हेर्नुहुन्छ भने चाहिँ हामीले रिमोट सहितको की पाउँछौँ र यसमा चाहिँ हामीले भित्र बस्न, बाहिर निस्किन लक चाहिँ हामीले रिमोटबाटै लक गर्न सक्छौँ भने यसलाई स्टार्ट गर्नलाई चाहिँ हामीले किनी लाउनु पर्ने रहेछ, किनभने यो ठ्याक्कै हाम्रो पेट्रोल भर्सनकै ठ्याक्कै सेम भएको कारणले गर्दाखेरि पनि एउटा फिल हुन्छ, जुन टक्क मैले थिचेर ब्रेक थिचेपछि यो रेडी भन्ने मोडमा गयो र बिस्तारै ब्रेक पोइन्ट पनि जाँदो रहेछ र सबै कुरो अन पनि भयो। भनेपछि यसलाई हामीले चाबीलाई ट्विस्ट गरेर नै यसलाई अन गर्नुपर्ने रहेछ। र गाडीको ड्राइभर सिटमा हेर्नुहुन्छ भने तपाईँले विन्डो कन्ट्रोल चाहिँ यहाँ भेट्नुहुन्छ भने यहाँनिर मिरर कन्ट्रोल चाहिँ हामीले म्यानुअली नै गर्नुपर्ने हुँदो रहेछ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने केही स्पेस छ जहाँ चाहिँ तपाईँले पानीको बोतल र त्यस्तै स्पिकरको पोइन्ट पनि देख्नुहुन्छ। यसमा चारवटा ढोकामा चारवटा स्पिकर पनि राखेको छ, जसबाट म्युजिक सुन्दै गाडी कुदाउनु पनि मजै आउँछ। यो गाडीको ड्राइभिङ सेफ्टीको कुरा गर्नुपर्दा पहिला त तपाईँले सिट बेल्ट त यसमा पाइ नै हाल्नुहुन्छ। त्यस्तै अगाडि पनि दुईवटा एयरब्याग राखेको छ भने यसमा तपाईँले एबिएस र इलेक्ट्रोनिक ब्रेकिङ सिस्टम पनि यसमै पाउनुहुन्छ। र त्यस्तै यो अरू बिजुली गाडी जस्तै यसमा पनि हेर्नुहुन्छ भने ड्राइभिङको लागि चाहिँ हामीले एउटा एक्सिलेटर र एउटा ब्रेक पाउँछौँ, किनभने यसमा गियर हुँदैन, अटोमेटिक ट्रान्समिसन भने जस्तै हो। यसमा चाहिँ हामीले मोड चेन्ज गरेर कुदाउनु भएकोले गर्दाखेरि यो जसलाई पनि यो गाडी कुदाउनु चाहिँ सजिलै हुन्छ। र यो गाडीमा मैले बसेपछि एउटा के फिल चाहिँ गरेँ भने तपाईँलाई धेरैभन्दा धेरै पहिला नेपालमा चाहिँ डाइटसनको टेरियस भन्ने गाडी एकदमै प्रचलित थियो। त्यो चाहिँ सानो कम्प्याक्ट साइजमा भएको एसयुभी मोडल पनि भनिन्थ्यो। त्यस्तै फिल चाहिँ यहाँभित्र बस्दाखेरि पनि आउने रहेछ। र किनभने सिटको साइजहरू भित्र यो भित्रको लेआउट पनि करिब करिब त्यस्तै लाग्यो भने तपाईँले यसमा भएको सिट चाहिँ एकदम फेब्रिकको स्टिचिङ गरेको सिट चाहिँ तपाईँले यसमा पाउनुहुन्छ र जसलाई चाहिँ हामीले म्यानुअली एडजस्ट गर्नुपर्ने हुन्छ भने अब पछाडिहरू पछाडि बस्दा चाहिँ कस्तो हुन्छ। र अगाडि मेरो साइजको मान्छे बसेर ड्राइभिङ गर्दाखेरि पछाडि बस्दा कति कम्फोर्ट छ भनेर हेर्नुहुन्छ भने यति गर्दाखेरि पनि हामीले लेग स्पेस चाहिँ राम्रै पाएको छौँ, हेडरुम पनि राम्रै पाएको छौँ यो गाडीमा। यदि सानो कम्प्याक्ट प्राइस रिजनेबल भएको यो गाडीमा तपाईँ हेर्नुहुन्छ भने पछाडि पनि मजाले तिनजना मान्छे त कम्फोर्टेबली यसमा बस्न सकिन्छ, किनभने यसमा तिनवटा तिनवटा तपाईँले सिट बेल्ट त पाइ नै हाल्नुहुन्छ। उस्तै पऱ्यो भने चारजना मान्छे अलिकति अगाडि पछाडि गऱ्यो भने बस्न चाहिँ मिल्छ। मजाले माथि समात्न त मिल्छ, यहाँनिर हाम्रो हातले समात्ने ठाउँ छ भने, तर बिचमा चाहिँ हेर्ने हो भने हामीले ह्यान्ड रेस्ट यसमा पाउँदैनौँ। मजाले फुल रेन्जको फुल साइजको सिट चाहिँ तपाईँले पाउनुहुन्छ। र यो सिट फोल्ड गर्दाखेरि पनि पुरै सिट नै फोल्ड हुन्छ यसमा। पछाडि बस्दा पनि तपाईँको डिभाइसमा चार्ज सकियो भने यहाँ युएसबी पोर्ट चाहिँ यहाँ राख्दैछ, जसले गर्दा तपाईँ मोबाइल फोन या आइप्याड या के चार्ज गर्दै हिँड्न सक्नुहुन्छ भने यतैबाट पनि हामी निस्किनु पऱ्यो भने पछाडिको सिटमा पनि तपाईँले सानो स्पेस तपाईँले पाउनुहुन्छ, जहाँ पानीको बोतल र स्पिकर त्यहाँ देखिहाल्नु भने ढोका ब्लक गर्ने ठाउँ त भइहाल्यो। र भर्खर भर्खर नेपालमा आउन थालेका बिजुली गाडीहरू किन्दा पक्कै पनि मनमा अलिकति तनाव त भइहाल्छ। के तनाव भने गाडी किनिन्छ वा गाडी केही भइहाल्छ कि भनेर। तर त्यस्तो चिन्ता लिनुपर्ने अवस्था पनि छैन। तपाईँले यो गाडी किन्नु भने यो गाडीमा तपाईँले 7 वर्षको ब्याट्रीको वारेन्टी पाउनुहुन्छ, जसमा तपाईँले 1,40,000 किलोमिटर कुन चाहिँ तपाईँले फर्स्ट आउँछ त्यसमा डिपेन्ड गर्छ भने मोटरमा तपाईँले 1 लाख किलोमिटर र 5 वर्षको वारेन्टी पाउनुहुन्छ भने ओभरअल गाडीमा तपाईँले 3-3 वर्षको वारेन्टी पाइ नै हाल्नुहुन्छ। भनेपछि यति मजाले यति राम्रो वारेन्टी पाएपछि तपाईँले अब ढुक्क भएर बिजुली गाडी किन्न सक्नुहुन्छ। त्योभन्दा पनि मजाको कुरा के छ भने यो गाडी यदि तपाईँले किस्ताबन्दीमा भनौँ इएमआईमा ब्याङ्क फाइनेन्समा किन्नुहुन्छ भने इलेक्ट्रिक गाडीलाई 20% डाउन पेमेन्ट, यसको मतलब यो गाडीलाई किन्न जम्मा तपाईँलाई 7 लाख रुपियाँ मात्रै चाहिन्छ। 7 लाख तपाईँले डाउन पेमेन्ट गरेर आरामसँगले 80%लाई तपाईँले ब्याङ्कमा तिर्न सक्नुहुन्छ, जुन तपाईँको डेली युजमा हुने पेट्रोलको सेभिङबाट पनि लगभग इन्ट्रेस्ट तिर्न तपाईँलाई पुग्न सक्छ। भर्खरै आएको यो सिट्रोनको इलेक्ट्रिक गाडी जुन C3 छ, जसलाई चाहिँ कसले युज गर्ने भन्दाखेरि यदि तपाईँ काठमाडौँ सिटीमा बस्नुहुन्छ, कुनै पनि सिटीमा तपाईँ लोकल डेली कम्युट कामको लागि चाहिँ यो गाडी पर्फेक्ट हुनसक्छ, किनभने साइज पनि कम्प्याक्ट छ, तपाईँले प्राइस पनि रिजनेबल छ। अब प्राइस कति छ त यसमा? यसमा पनि तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुन्छ, एउटा 1000 कम 33 लाख छ भने अर्को 1000 कम 35 लाख रुपियाँ। र यही गाडी तपाईँ यदि इन्डियामा किन्नुहुन्थ्यो भने यो हाई इन्ड भेरिएन्टको तपाईँलाई 20 लाख जति पर्थ्यो भने नेपालमा तपाईँले किन्दा यसलाई चाहिँ करिब 35 लाखमा तपाईँले किन्न पाउनुहुन्छ। तर यही ठाउँमा यदि तपाईँ पेट्रोल गाडी थियो हाई भेरिएन्टको भने जस्तै इन्डियामा तपाईँको 14 लाख रुपियाँ पर्थ्यो भने नेपालमा किन त्यसलाई 36.5 लाख रुपियाँ पर्छ। यो हिसाबले पनि तपाईँ बुझिहाल्नुहुन्छ इलेक्ट्रिक गाडीमा ट्याक्स सेभिङ भन्सार कस्टम सेभिङको कारणले गर्दाखेरि हामीले महँगो गाडीलाई नेपालमा सस्तोमा पाइरहेका छौँ भने त्यसकारण अब पनि बिजुली गाडी नकिनेर के गाडी किन्ने त? र योभन्दा अझै धेरै जानकारी तपाईँलाई चाहिएमा यो भिडियोको तल डिस्क्रिप्सनमा मैले यो गाडी कहाँ पाइन्छ, कहाँ सम्पर्क गर्ने भन्ने कुरो डिटेल राख्दैछु। तपाईँ डाइरेक्ट त्यही कन्ट्याक्ट गरेर पनि यो गाडीको अरू धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। र यो गाडीमा पनि तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुन्छ, एउटा स्ट्यान्डर्ड मोडल पाउनुहुन्छ भने एउटा हाई इन्ड मोडल पाउनुहुन्छ। र आज तपाईँलाई मैले देखाएको मोडल चाहिँ हाई इन्ड, जसको दाम चाहिँ 35 लाख छ भने सस्तोको दाम चाहिँ तपाईँलाई 33 लाख रुपियाँ पर्न आउँछ। र यति भन्दै आजलाई फेरि म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।